हेलो नमस्ते साथीहरू, एसपी ट्रिकी एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामी तपाईहरुलाई यो विश्वव्यापी महामारीका कारणले गर्दा स्थगित हुन गएको टियुको विभिन्न तहको परीक्षाहरू रोकिएको छ। नतिजाको पर्खाइमा हुनुहुन्छ केही साथीहरू भने र उहाँहरूको नतिजा कहिले प्रकाशित हुँदैछ र यो रोकिएको इक्जाम चाहिँ कहिलेबाट हुन्छ र कस्तो माध्यमबाट हुँदैछ, अनलाइनबाट हुन्छ अथवा भौतिक उपस्थितिबाटै सञ्चालन हुन्छ, यस विषयमा टियुले नयाँ अपडेट के ल्याएको छ यस विषयमा हामी तपाईहरुलाई निरन्तर अपडेट गराइरहेका छौँ र आज पनि यस्तै एउटा नयाँ अपडेट लिएर आएका छौँ साथीहरू। यदि साथीहरू तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोहरू निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारणले गर्दा रोकिएका वार्षिक परीक्षाहरू साउनदेखि भौतिक उपस्थितिमै सञ्चालन गर्ने भएको छ। संक्रमण जोखिम कम हुँदै गएको कारणले गर्दा साउनदेखि नै सञ्चालन गर्ने तयारी भइरहेको त्रिवीका रजिस्ट्रार पेशल दाहालले बताउनु भएको छ। उहाँका अनुसार वैकल्पिक विधिबाट भने परीक्षा सञ्चालन गरिने छैन र अनलाइन विधिबाट परीक्षा हुँदैन भन्नुभएको छ। उहाँका अनुसार काठमाडौँका विद्यार्थीहरूले अनलाइन फारम भर्न त सकेका छैनन् र परीक्षा झन् कसरी दिन्छन्, त्यसैले भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र त्यसैगरी उहाँले के भन्नुभएको छ भने परीक्षाको समय तालिकाबारे अहिले त्रिवीले तयारी गरिरहेको छ। स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्ड पालना गरी परीक्षा सञ्चालन गरिनेछ। परीक्षा सञ्चालन गर्दा हामी स्वास्थ्य सुरक्षा सतर्कता अपनाउनेछौँ र परीक्षार्थीहरूलाई पाएक पर्ने ठाउँमा परीक्षा केन्द्रहरू तोकिनेछ। त्यसैगरी साउनदेखि परीक्षा सञ्चालन गरी सोही महिनाभित्रै सबै परीक्षा सकाउने त्रिवीको योजना रहेको उनले बताएका छन्। त्रिवीले दोस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा फैलिएपछि त्रिवीले सञ्चालन भइरहेका परीक्षा वैशाख 14 देखि वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको थियो। त्यसै बेला स्नातक तह दोस्रो वर्षको मानविकी व्यवस्थापन लगायत संकायको परीक्षा सञ्चालन हुँदै थियो। त्रिवीका अनुसार परीक्षा हुँदै गर्दा रोकिएका तह र स्नातक प्रथम वर्षको मानविकी शिक्षा व्यवस्थापन लगायत संकायको वार्षिक परीक्षा सञ्चालन हुन बाँकी छ र बाँकी नतिजा असारभित्र नै सार्वजनिक गरिने उहाँले बताउनु भएको छ। लकडाउन अघि सञ्चालन भइरहेको परीक्षाको नतिजा भने यही महिनाभित्र प्रकाशन गर्ने रजिस्ट्रार दाहालले बताउनु भएको छ। स्नातक तहको तेस्रो वर्षको मानविकी व्यवस्थापन लगायत सबै संकायको उत्तर पुस्तिका धमाधम जाँच्ने कामहरू भइरहेको छ र असारभित्र नै सबै संकायहरूको नतिजा प्रकाशन हुने उहाँले बताउनु भएको छ। त्यसैगरी उहाँका अनुसार पहिला चौथो वर्षको सकिएको नतिजा एक साताभित्र प्रकाशन गरिनेछ र त्यसपछि स्नातक तहको व्यवस्थापन मानविकी लगायत संकायको नतिजा प्रकाशित गरिने तयारी भइरहेको उहाँले बताउनु भएको छ। यही थियो साथीहरू, यो त्रिवीको रोकिएका परीक्षाहरू र नतिजा आउन बाँकी रहेका केही संकायहरूको सम्बन्धमा नयाँ अपडेट। र हामी तपाईँहरूलाई यस्तै लेटेस्ट नयाँ अपडेटहरू लिएर आउने गरेका छौँ र यी लेटेस्ट अपडेटहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।